Hello everyone, welcome back to this YouTube channel. यदि तपाईहरू staff nurse, BSc nursing, BNS वा मास्टर्स कम्प्लिट गरेर राम्रो नर्सिङ जबको खोजीमा हुनुहुन्छ भने तपाईहरूको लागि यो भिडियो एकदमै इम्पोर्टेन्ट छ। भिडियो अन्त्यसम्म हेर्नुहोला। आज पाटन हस्पिटल अर्थात् पाटन एकाडेमी अफ हेल्थ साइन्सेसले ठूलो सङ्ख्यामा नर्सिङको लागि विज्ञापन गरेको छ। यो पर्मानेन्ट नर्सिङ जबको लागि गरेको विज्ञापन हो। यसको इक्जाम लोकसेवा आयोगले लिने हो। स्टाफ नर्स 70 जना, नर्सिङ अफिसर 9 जना, सिनियर स्टाफ नर्स 3 जना भनेर यो टोटल सिट हो। यसको खुलातर्फ कति छ, आरक्षित सिटमा के कस्तो छ र आन्तरिक के कस्तो हुन्छ त्यो एकछिनमा डिटेलमा कुरा गर्ने नै छौँ। सुरुमा पाटन हस्पिटलको बारेमा र पर्मानेन्ट जबको बारेमा केही बेसिक कुराहरू गर्नेछौँ। त्यसपछि स्टाफ नर्स, नर्सिङ अफिसर र सिनियर स्टाफ नर्स यो फरक फरक पोस्टको फरक फरक करिकुलम रहेको छ। पहिला पुरानो करिकुलम छुट्टै थियो, अहिले नयाँ करिकुलम चेन्ज भएको छ। त्यो करिकुलम हेर्नेछौँ, त्यही बेसिसमा इक्जाम हुने हो, त्यही करिकुलमको बेसिसमा हामीले प्रिपरेसन गर्नुपर्ने हो। त्यसपछि इक्जाम कहिले हुन्छ त? आज विज्ञापन सार्वजनिक भएको हो, इक्जाम डेट आइसकेको छैन। अब इक्जाम डेट कहिले आउँछ र इक्जाम कहिले हुन्छ त्यो बारेमा कुरा गर्नेछौँ। र पास्ट हिस्ट्री के कस्तो छ त भन्नाले योभन्दा पहिला कहिले विज्ञापन भएको थियो, कहिले इक्जाम भएको थियो, कतिजनाको विज्ञापन हुँदा कतिजनाले अप्लाई गरेका थिए, कम्पिटिसन के कस्तो हुन्छ, त्यसपछि इक्जाम प्रोसेसमा कति टाइम लाग्छ, इक्जाम प्रोसेस के कस्तो हुन्छ, त्यसको बारेमा डिटेलमा कुरा गर्नेछौँ। र प्रिपरेसन कसरी गर्ने त, स्टडी मेटेरियलहरू के के खोज्ने, कसरी तयारी गर्ने, अनलाइन क्लास चलिरहेको हुन्छ, यदि तपाईँहरू अनलाइन क्लास जोइन गर्न चाहनुहुन्छ भने कसरी जोइन गर्ने त्यो बारेमा पनि लास्टमा कुरा गर्नेछौँ। यो सबै डिटेलमा बुझ्नको लागि भिडियो अन्त्यसम्म हेर्नुहोला। यदि तपाईँहरूले यो युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने यस्तै यस्तै जानकारीको लागि यो च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई मन पर्यो भने लाइक गर्न नबिर्सिनुहोला। ओके, अब पाटन हस्पिटलको कुरा गर्दाखेरि पाटन एकाडेमी अफ हेल्थ साइन्सेस भनेर यो चाहिँ 2064 सालमा स्थापना भएको एकाडेमिक इन्स्टिट्युट हो। स्टुडेन्टहरूले मेडिकलतर्फ, पब्लिक हेल्थतर्फ र नर्सिङतर्फ पढ्नको लागि फर्स्ट प्रायोरिटीमा राख्ने एउटा राम्रो इन्स्टिट्युट हो। त्यसै गरी बिरामीहरूले आफ्नो उपचार गर्नको लागि फर्स्ट प्रायोरिटीमा राख्ने राम्रो हस्पिटलमा पाटन हस्पिटल पर्दछ। त्यसै गरी नर्सिङको लागि, जबको लागि पनि नर्सिङले एकदमै प्रिफर गर्ने हस्पिटलमा पाटन हस्पिटल पर्दछ। अब यसमा करारको जब एउटा हुन्छ, अर्को चाहिँ पर्मानेन्ट हुन्छ है त। अब करार जब प्राय हरेक वर्ष खुलिरहेको हुन्छ अनि त्यसमा चाहिँ मेन लिस्ट र वेटिङ लिस्ट भनेर हुन्छ। अब मेन लिस्टमा कतिजना खाली छ त्यति माग्छ, त्यसपछि त्यहाँ आवश्यकता अनुसार वेटिङ लिस्टलाई माग्ने गर्दछ। अस्ति इक्जाम भएको थियो, त्यो इक्जामको मेन लिस्टको सकेर अहिले वेटिङ लिस्टलाई चाहिँ बोलाइरहेछ। त्यसरी करारको खुल्छ। अब पर्मानेन्टको चाहिँ हरेक वर्ष खुल्ने हो, खासमा फागुन चैतमा यसको क्यालेन्डर हो, तर कहिलेकाहीँ खुल्दैन, कहिलेकाहीँ अगाडि पछाडि पनि हुन्छ। जस्तो गत वर्षको कुरा गर्ने हो भने फागुन चैततिर खुलेको थियो, अहिले चाहिँ माघमै खुल्यो, भन्नाले 1-2 महिना अगाडि नै खुल्यो। त्योभन्दा पहिला चाहिँ खुलेको थिएन, दुई दुई वर्षमा भएको थियो, त्यस्तो भइरहेको हुन्छ। अब यो पर्मानेन्टको चाहिँ एकदमै लामो प्रोसेस पनि हो। यसमा करिब करिब सबै गर्दाखेरि भ्याकेन्सीदेखि पोस्टिङ हुँदाखेरि अलमोस्ट 1 इयर जति लाग्छ, 1 इयर जति लाग्छ। अब यहाँ बुझ्नुपर्ने कुरो के छ भने धेरैजसोले चाहिँ त्यही हस्पिटलमा करारको जब चाहिँ गरिरहेको हुन्छ, तर पर्मानेन्ट जबको चाहिँ मतलबै गर्दैन। करारको जब 8-10 वर्षदेखि 15-20 वर्षदेखि गरिरहेको पनि हुन्छ, तर पर्मानेन्टको मतलब गर्दैन। अब कस्तो छ भने खासमा म बाहिर जाने भन्ने सोच हुन्छ धेरैको, केही समयलाई त हो, त्यही भएर टेम्पोररी अथवा करार जब जोइन गर्छु भनेर गर्छ। यसो हुँदाहुँदै अब टाइम त हो, टाइम बितिरहेको हुन्छ, करारमै धेरै टाइम वेस्ट भइरहेको हुन्छ। अब पर्मानेन्टको चाहिँ अलि पढ्नु पनि पर्यो, कम्पिटिसन पनि हुन्छ, मेरो निस्किन्न कि भन्ने पनि हुन्छ, त्यही भएर पनि नदिने होला। अर्को चाहिँ पर्मानेन्टमा चाहिँ जोइन गरेपछि छोड्न मिल्दैन कि भन्ने पनि होला, त्यस्तो पनि होइन। खासमा गर्नुपर्ने के हो भने तपाईँहरू 1 वर्षलाई भयो नि, 2 वर्षलाई भयो नि, जति वर्षलाई भए पनि अथवा बाहिर जाने हो भने नेपाल बसन्जेललाई भयो भने पर्मानेन्ट जब चाहिँ जोइन गरिहाल्ने। अब पर्मानेन्ट जब जोइन गर्नुभयो भने तपाईँको एउटा स्यालेरी नै फरक छ। टेम्पोररी यो करार र पर्मानेन्टको स्यालेरी नै डिफ्रेन्ट छ, तपाईँले अलि राम्रो स्यालेरी पाउनुहुन्छ। त्यसपछि लिभ फेसिलिटी, लिभ फेसिलिटी भन्नाले तपाईँ बिरामी पर्नुभयो भने लिभ पाउनुहुन्छ, घर बिदा पनि, होम लिभ, सिक लिभ, त्यसै गरी यस्तो लिभहरू चाहिँ पर्मानेन्टलाई राम्रो हुन्छ फेसिलिटी, करारलाई त्यति हुँदैन। अनि त्यसै गरी इन्सुरेन्सको कुरा गर्ने हो भने अब करारलाई चाहिँ आफ्नो मात्रै ट्रिटमेन्टको लागि त त्यहाँ इन्सुरेन्सको व्यवस्था हुन्छ होला, तर पर्मानेन्टमा चाहिँ आफ्नो फ्यामिलीको लागि पनि हुन्छ। यी लगायत धेरै कुराहरू फाइदा हुन्छ पर्मानेन्टमा चाहिँ। अब 5-6 वर्ष तपाईँले जब गर्नुभयो पर्मानेन्टमा भने छोड्दाखेरि उपदान लिन पाउँछ। उपदान भनेको केही एमाउन्टहरू आउँछ, त्यस्तो डिफ्रेन्ट फाइदा हुन्छ। त्यही भएर सर्ट टाइमलाई भए पनि अथवा तपाईँले अर्को राम्रो जब नपाउन्जेलसम्म भए पनि पर्मानेन्ट जब जोइन गर्नुभयो भने राम्रो हुन्छ। करारको जब भनेको तपाईँले काम गर्नुभयो, काम गरेको स्यालेरी पायो, त्यसपछि अरू केही बेनिफिट हुँदैन। पर्मानेन्टमा चाहिँ धेरै बेनिफिट हुन्छ। यो कुरा चाहिँ बुझ्न जरुरी छ। अनि यो पाटनको लागि जुन लोकसेवाले लिएको पर्मानेन्ट जब छ, यसको काम गर्ने भनेको पाटन हस्पिटलमै हो। अब यसको सरुवा हुने त्यस्तो चाहिँ हुँदैन, पाटन हस्पिटलमै जब गर्ने हो। त्यही भएर अब काठमाडौँमै बस्ने, पाटन हस्पिटल नजिक हुनेहरूलाई, घर बाहेकको जब गर्छु, यताउता सरुवामा तनाव हुन्छ भन्नेहरूको लागि चाहिँ अझ राम्रो अपर्च्युनिटी हो यो, है त। ओके, अब आज 2082 माघ 2 गतेको गोरखापत्रमा हेर्ने हो भने यो विज्ञापन देखिन्छ। त्यसै गरी पाटन एकाडेमी अफ हेल्थ साइन्सको वेबसाइट, त्यसै गरी लोकसेवाको वेबसाइटमा पनि यो विज्ञापन आएको छ। अब यसमा विज्ञापन प्रकाशित मिति भन्ने यो जुन छ 2082 माघ 2 गते भयो। अब यसको 3 हप्ता टाइम हुन्छ, 2082 माघको 22 गतेसम्म फर्म भर्ने टाइम हुन्छ। यदि यो टाइममा तपाईँले फर्म भर्नु भएन भने फेरि एक हप्ता डबल चार्ज तिरेर फर्म भर्नुपर्ने हुन्छ। जस्तो 1500 फर्म चार्ज छ भने 22 गतेसम्म तपाईँले 1500मा भर्न पाउनुभयो, अनि त्यसपछिको एक हप्ता चाहिँ 3000 तिर्नुपर्छ। त्यही भएर किन एक हप्ता कुर्नु, 22 गतेभित्रै भर्नु पर्यो। अर्को कुरा चाहिँ एज लिमिट। एज लिमिट भनेको 18 स्टाफ नर्सको लागि र 21 नर्सिङ अफिसरको लागि यतिदेखि यति कम्प्लिट भएको हुनु पर्यो र 40, यसमा चाहिँ 40 हो, उता सङ्घतिरको अन्त स्वास्थ्य सेवातिरको 45 होइन, यता सबैको लागि 18 टु 40, अफिसर हो भने 21 टु 40, यो एज लिमिटभित्र पर्ने नर्सिङ क्वालिफिकेसन भएको चाहिँ जसले पनि भर्न पाउनुहुन्छ। ओके, अब यो डिटेल कुराहरू यसमा छ, यो पढ्न सक्नुहुन्छ। फर्म भर्ने बेला पढ्नु होला, केही कन्फ्युजन भयो भने सबै कुरा यसमा खुलाएको छ। अब फर्मको चार्जको कुरा गर्ने हो भने त 5 भनेर स्टाफ नर्सको कुरा गर्ने हो भने 1500 रुपियाँ बेसिक पर्छ। त्यसपछि फिमेल त सबैले भर्नुहुन्छ होला, 300 थप तिर्नु पर्यो। यदि खुल्ला महिला आदिवासी भर्नुभयो, जनजाति भर्नुभयो भने 300 थप तिर्नु पर्यो फेरि। अब खुला महिला मधेसी भर्नुभयो भने त्यस्तै, यसरी कोटा अनुसार चाहिँ थप हुँदै जान्छ। जस्तो खुला र महिला त सबैले भर्छ होला भन्यो भने 1800 तिर्नु पर्यो। त्यसपछि थप अरू एउटा कुनै छ भन्यो भने 2100 यसरी तिर्नुपर्ने हुन्छ यो 22 गतेभित्र भर्नुभयो भने। अनि त्यसपछि भर्नुभयो भने त झन् त्यसको डबल तिर्नुपर्छ। त्यस्तै परे 2000देखि 3000 त सबैको लाग्छ नै फर्ममा। अनि त्यस्तै परे 4000देखि 6000 पनि लाग्न सक्छ डबल तिर्नु पर्यो भने। यो छ, अरू धेरै कुराहरू छ यसमा, तपाईँहरूले हेर्न सक्नुहुन्छ फर्म भर्दाखेरि। अब सिट्सको कुरा गर्ने हो भने हेर्नुहोस् है, सुरुमा कुरा गरौँ staff nurse। Staff nurse fifth level हो, टोटल 70 जना छ। अब यो 70लाई कसरी डिभाइड गरेको छ भने खुला 39, यो 39 भनेको सबले दिन पाउने, इभन मेल नर्सले पनि दिन पाउने सिट भनेको 39 हो। त्यसपछि महिला भनेर 11 छ, 11 जना छ। भनेपछि अब धेरैजना, धेरै जसो महिला नै हुन्छ, पुरुष पनि अलिअलि हुन्छ, पछिल्लो समयमा मेल नर्स पनि हुन्छ। तर फिमेल नर्सले त खुला र महिला दुइटै भऱ्यो भने 50 त सबैको लागि हो नि त, यो सिट 50 त सबैको लागि हो। त्यसपछि तपाईँ आदिवासी जनजातिमा पर्नुहुन्छ भने 9 सिट, 59 पुग्यो तपाईँको लागि। तपाईँ मधेसीमा पर्नुहुन्छ भने 6, छजना, 56 भयो तपाईँको लागि। तपाईँ दलितमा पर्नुहुन्छ भने 3 सिट र तपाईँ अपाङ्गमा पर्नुहुन्छ भने एक सिट थप छ, छुट्टै छ, अनि पिछेको लागि एक सिट। यसरी जस्तो कोही मान्छे खुला, महिला दुई, आदिवासी तिन र पिछे चार पऱ्यो भने त फर्म फी बढी लागे पनि सिट पनि झन्डै 60 जना हुने भयो। त्यसरी छ। टोटल चाहिँ 70 सिट छ, यो गत वर्षभन्दा बढी छ। पिसिएल नर्सिङ स्टाफ नर्स गरेकोले सबैले दिन पाउने भयो। ब्याचलरले पनि पायो, मास्टर्सले पनि पायो, सबैले पायो। खासमा मास्टर्स भयो, ब्याचलर भयो, यो गरेकोहरूले अफिसर मात्रै दिने भन्दा पनि स्टाफ नर्सदेखि नै दिनुपर्छ। अब नाम निस्केपछि अन्त ननिस्किँदासम्म जोइन गर्न पाइयो। कसैको एज लिमिट गइरहेको हुन्छ, जस्तो 40 क्रस भइरहेको हुन्छ भने छिटो पहिला यसमा इन्ट्री गरिहाल्ने, त्यसपछि भित्रभित्रै माथिल्लो पोस्टहरूमा बिस्तारै इन्ट्री गर्न पनि सकिन्छ। अर्को छ यो सिनियर स्टाफ नर्स भनेर, यो सिक्स्थ लेभल हो। हेर्नु, यो चाहिँ खुलामा हुँदैन कि यो फेरि यो भनेको तिनजना माग गरेको छ, यो तिनैजना आन्तरिक हो। भन्नाले तपाईँले स्टाफ नर्समा त्यहाँ इन्ट्री गर्नुभयो भने त्यसपछि त्यहाँ 2-3 वर्ष सेवा अवधि पुगेपछि अनि जाने पोस्ट हो। यदि सातौँ निकाल्नु भएन भने छैटौँ बढुवा भएर जान सकिन्छ। यो लिमिटेड कम्पिटिसन हुन्छ, थोरै तिनजनामा 10-12 जना जति त्यस्तै हुन्छ। यसमा त्यस्तो गाह्रो चाहिँ हुँदैन। क्वालिफिकेसन त्यही हो। यो भनेको त्यहाँ इन्ट्री गरेकोहरूमध्ये कम्पिटिसन गरेर आन्तरिकबाट जाने हो, यसमा खुला चाहिँ हुँदैन। त्यसै गरी नर्सिङ अफिसरको कुरा गर्ने हो भने टोटल नौजना सिट छ। नौजनामा यो एकजना चाहिँ आन्तरिक, यो भनेको त्यहाँ भएका स्टाफ नर्स पोस्टमा काम गर्नेहरूलाई मात्रै दिन मिल्ने सिट हो। बाँकी चारजना सबैले दिन मिल्यो खुल्लामा। अनि एकजना महिला, यो पनि सबैले दिन मिल्यो, लगभग महिला जति पाँचजना त सबैले दिन मिल्यो, नर्सिङ अफिसर पाँचजना त सबैले दिन मिल्यो फिमेल नर्स जति। त्यसपछि आदिवासी जनजाति एकजना र मधेसी एकजना गरेर यसरी नौजना छ। यसको लागि चाहिँ बिएससी नर्सिङ अथवा बिएनएस कम्प्लिट गरेको हुनु पर्यो। यो चाहिँ टोटल सिट थियो। यो सिट चाहिँ एकदमै राम्रो सिट हो। यति सिट खुल्नु भनेको सधैँ सधैँ खुल्दैन। ल, यो सिट थियो है त। अब हामी क्वालिफिकेसनको कुरा गर्ने हो भने त्यही हो, एज लिमिट मेन थाहा पाउनु पऱ्यो। अनि अरू यहाँ अरू क्राइटेरियाहरू छ, यो चाहिँ तपाईँहरूले पढ्न सक्नुहुन्छ जुम गरेर, यसमा धेरै कुरा गरेनौँ। ओके, अब चाहिँ पास्ट हिस्ट्रीको थोरै कुरा गरौँ। भन्नाले योभन्दा पहिला के कस्तो भएको थियो यो बुझ्नुभयो भने यसले पनि प्रिपेरेसन गर्न अलि सजिलो हुन्छ। अब यो 2079-80 अथवा 2023-24मा खुलेको विज्ञापन भन्नाले यो विज्ञापन कहिले खुल्यो भन्दाखेरि 2080 वैशाख 15 गते विज्ञापन खुल्यो, आजभन्दा 2.5 वर्ष अगाडि 2080 वैशाख 15 गते विज्ञापन खुल्यो। 59 सिटको लागि खुल्यो टोटल। दिने कति भए? 1290 जनाले अप्लाई गरे। हेर्नु, 59 सिटमा 1290 जनाले फर्म भरे। अनि इक्जाम कहिले भयो त भन्दा वैशाख 15 गते फर्म खुलेको, पुसको 7 गते इक्जाम भयो। करिब करिब 9 महिनामा इक्जाम भयो। तर फर्म भर्ने 1290 जना भए पनि इक्जाम दिने 528 जना मात्र भए। बाँकी करिब करिब 700 जना चाहिँ इक्जाम दिएनन्, फर्म भरे। अब कोही विदेश गयो होला नि, कोही केही भयो होला, दिएनन् इक्जाम। 528 जनाले इक्जाम दिए। अब यसको रिजल्ट चाहिँ छिट्टै आयो, हेर्नु है। पुस 7 गते इक्जाम भएको, फागुनको 25 गते रिजल्ट आयो, रिटन रिजल्ट फागुनको 25 आयो र 528 जनामा 97 सेलेक्टेड भए रिटनबाट।
अनि फागुन 25मा रिटर्नको रिजल्ट आएको, चैत्र 26 र 27 गते 2 दिन चाहिँ इन्टरभ्यू थियो, ठ्याक्कै एक महिनामा। कहिलेकाहीँ एक महिना पनि ग्याप दिँदैन, 3 हप्तामै पनि हुन्छ इन्टरभ्यू। अनि त्यसपछि इन्टरभ्यूको फाइनल रिजल्ट चाहिँ 2080, त्यही वर्ष पक्न यो चाहिँ यहाँ मिस्टेक भएको रहेछ। 2081 वैशाख 13 गते फाइनल रिजल्ट आयो। अब यसो हेर्दाखेरि 2080 वैशाख 15 गतेदेखि सुरु भएको जर्नी 2081 वैशाख 13 गते झन्डै एक वर्षमा सकियो नि त। यस्तो हुन्छ कहिलेकाहीँ त्यो बेला है त। अब त्यसपछि 2080को वैशाखपछि अर्को भ्याकेन्सी खुल्यो 2082, 2081, सरी यो चाहिँ 81, 2081मा, 2081 चैत 22 गते भ्याकेन्सी खुल्यो, विज्ञापन आयो। त्यो बेला 60 जनाको खुल्यो। 60 जनाको खुल्दाखेरि 2164, 2164 जनाले अप्लाई गरे। इक्जाम भयो असारको 14 गते, 2082 असार 14 गते। अब हेर्नु है, यहाँ चाहिँ 2080 वैशाख 15 गते खुलेर इक्जाम चाहिँ 9 महिनापछि भएको थियो। यहाँ चाहिँ 3 महिनामा इक्जाम भयो। कहिलेकाहीँ यस्तो नि हुन्छ। यहाँ चाहिँ 3 महिनामा इक्जाम भयो, 3 महिना पनि पुरा नहुँदै इक्जाम भयो। यो बेला 1340 जनाले इक्जाम दिए। ल हेर्नु त, फर्म भर्ने सङ्ख्या पनि 1200को 2100 भयो, डबल भयो। इक्जाम दिने सङ्ख्या पनि 500को ठाउँमा यहाँ 1340 जनाले इक्जाम दिए। र रिजल्ट आयो मङ्सिरको 3 गते। असारमा भएको रिजल्ट चाहिँ मङ्सिर 3 गते आयो। 93 जना सिलेक्टेड भए, 60 सिटको लागि थियो, रिटर्नबाट 93 सिलेक्टेड भए। त्यसको इन्टरभ्यू 2082 मङ्सिर 21देखि 23 चलेको थियो र फाइनल रिजल्ट चाहिँ 2082को पुस 10 गते आयो। यसरी अब यहाँ हेर्ने हो भने करिब करिब 9 महिनामै पुरा भयो, 9 मन्थमा पुरा कम्प्लिट भयो विज्ञापनदेखि फाइनल रिजल्ट। यहाँ हेर्ने हो भने 1 इयर लागेको थियो। यो चाहिँ कहिलेकाहीँ फरक फरक हुन्छ। अब यसपालिको कुरा गर्ने हो भने विज्ञापन छिटै भएको छ, त्यही भएर इक्जाम पनि छिटै भएर रिजल्ट पनि छिटै आउन सक्छ। 7-8 महिनामा सबै प्रक्रिया सकिन सक्छ। यो थियो स्टाफ नर्सको है, यसलाई जुम गरेर हेर्न नि सक्नुहुन्छ। स्टाफ नर्सको विगतको दुईटा इक्जामको कुरा गरेको, योभन्दा पहिला 77तिर भएको थियो, त्यो चाहिँ यहाँ राखेको छैन है त। यो दुईटा इक्जामको लागि हामीले क्लास पनि गरेका थियौँ दुईटैमा। अनि त्यसपछि अब अर्को छ यो नर्सिङ अफिसरको। अब नर्सिङ अफिसरको यो गत वर्षको हेर्ने हो भने इक्जाम यो विज्ञापन त सेम डेट हो, 2082, 2081 फागुन 22 गते भएको हो। विज्ञापन चाहिँ एकै दिन हुन्छ सबैको। अब यसमा टोटल 7 जना खुलेको थियो त्यो बेला, भन्नाले गत वर्ष अस्तिको 6 जना खुला 1 जना आन्तरिक भनेर खुलेको थियो। फर्म भर्ने चाहिँ 544, हेर्नु त यस नर्सिङ अफिसरमा पनि धेरैले फर्म भरेका रहेछन्, 544। इक्जाम चाहिँ नर्सिङ अफिसरभन्दा 2-3 दिन ढिलो थियो, यो चाहिँ 17 गते थियो। नर्सिङ स्टाफ नर्सको चाहिँ 14 गते थियो, यो चाहिँ 17 गते थियो। अब यसमा 315 जनाले इक्जाम दिए, फर्म भर्ने 544 जना थिए, इक्जाम चाहिँ 315ले मात्रै दिए। अनि इक्जामको रिजल्ट चाहिँ यसको छिटै आयो, दसैँ अगाडि नै आएको थियो, असोज 10 गते। अनि त्यसपछि यो 6 सिटको लागि 15 जना सिलेक्टेड भए, 1 सिटको लागि चाहिँ 3 जना सिलेक्टेड भयो आन्तरिक तर्फको। आन्तरिक तर्फ पनि इक्जाम दिने 315 जना नै थिए, खुलातर्फ पनि त्यति नै थिए। अब आन्तरिकमा किन त्यस्तो भएको हो भने ब्याचलर सबैले गरेकै हुन्छ प्राय, त्यही भएर ब्याचलर गरे जतिले दिए भन्ने हिसाबले ब्याचलर कम्प्लिट गर्ने खुला पनि दियो, आन्तरिक पनि दियो, त्यही भएर सङ्ख्या चाहिँ सेम थियो, 315 नै थियो। अनि 2082 असोज 27 गते इन्टरभ्यू थियो। हेर्नु, असोज 10 गते रिटर्नको रिजल्ट आएर 17 दिनकै फरकमा इन्टरभ्यू भएको थियो र 3 दिनमै इन्टरभ्यूको रिजल्ट आएको थियो 2082 असोज 30 गते। यसरी यो चाहिँ थियो नर्सिङ अफिसरको। अब नर्सिङ अफिसरमा पनि 500-600 जनाले त फर्म भर्दा रहेछन्, अनि त्यसपछि इक्जाम दिने पनि 300-400 जना त हुने रहेछन् भन्ने कुरा यसले जनाउँछ। त्यसपछि अर्को कुरा छ यहाँ सिनियर स्टाफ नर्स। यो भनेको त्यहाँ भएको पर्मानेन्ट नर्सहरूमध्येबाट दिने हो, क्राइटेरिया पुग्नेले। अब यसमा एकजनाको सिट खुलेको थियो गत वर्ष, एकजनामा 11 जनाले फर्म भरेको थियो। हेर्नु है, 11मा सातजनाले मात्रै इक्जाम दिए। इक्जाम चाहिँ 15 गते थियो असारको, सातजनाले मात्र दिए, चारजनाले इक्जाम नै दिएनन्। अब यो 11 जना मध्ये एकजना निस्क्यो, अब 10 जना बाँकी छ भनेपछि यही 10 जनाले अहिले भर्ने हो। अहिले तिन सिट छ, तिन सिटमा 10 जना कति राम्रो। अब त्यो 10 जना पनि कतिले इक्जाम दिने हो, त्यस्तो छ सिनियर स्टाफ नर्सको है त, किनभने अरूको क्राइटेरिया पुगेको छैन। अब यसको पनि असोज 10 गते अफिसरकै दिन रिजल्ट आएको थियो, 26 गते इन्टरभ्यू भएर सातजनामा चारजना पास भएको थियो रिटर्नमा, अनि एकजना सिलेक्टेड भयो, बाँकी अल्टरनेटमा पर्यो। 2082 असोज 30 गते यसको पनि फाइनल रिजल्ट आएको थियो। यो थियो सिनियर स्टाफ नर्स। अब तपाईँहरू पाटनमै काम गरिरहनु भएको छ, सिनियर स्टाफ नर्सको लागि क्यान्डिडेट हो भने त्यस्तो केही कम्पिटिसन नै छैन, 10-12 जना हुने हो, तिन सिटको लागि 10-12 जनासित लड्नु पर्यो। ओके, यो थियो पास्ट हिस्ट्री। अब हामी इक्जाम कहिले हुन्छ भन्ने कुरा गरौँ अनि करिकुलम हेर्छौँ। इक्जाम चाहिँ 3 महिना त टाइम लाग्छ हेर्नु, माघ, फागुन, चैत, 3 महिना टाइम राखेर वैशाखपछि जुनसुकै समय हुनसक्छ, किनभने अस्ति पनि चैतमा विज्ञापन भएर असारमा इक्जाम भएको, त्यही भएर माघमा विज्ञापन भएको वैशाखमा हुनसक्छ। वैशाख, जेठ, असार, साउनसम्म पनि जान सक्छ। तर हामीले वैशाखमा प्रिपरेसन, वैशाखमा इक्जाम हुन्छ भन्ने हिसाबले प्रिपरेसन गर्नुपर्ने हुन्छ, 3 महिना टाइम दिएर। ओके, नोटिस चाहिँ 2 हप्तादेखि 3 हप्ता अगाडि आउँछ, 15 दिनदेखि 20 दिनको टाइम दिएर नोटिस आउँछ इक्जाम कहिले हुने भन्ने चाहिँ। त्यसपछि पढ्न लगभग भ्याउँदैन कि, 2-3 हप्ता पढेर पुग्दैन नि त, त्यही भएर अहिले पढ्नुपर्छ। धेरैजना त्यो नोटिस आएपछि पढ्ने गर्छन्, अस्ति चाहिँ धेरैजना त्यही भयो, जेठको 22-23 गतेतिर नोटिस आएको, असारको 14 गते इक्जाम। अनि कहाँ क्लास, कहाँ बुक, कहाँ स्टडी मेटेरियल, त्यो खोज्दै ठिक्क हुन्छ 2-3 हप्ता। त्यही भएर अहिलेदेखि पढ्नुपर्छ। फर्म भरेपछि इक्जाम दिने नै हो भनेपछि बेलैमा पढ्नुपर्ने हुन्छ। 100 दिन पुरै छ हामीसित, 100 डेज स्ट्राटेजी बनाएर पढ्यो भने आज माघ 2 गते, आजैदेखि सुरु गर्ने, आज करिकुलम हेर्ने अनि आजैदेखि स्ट्राटेजी बनाएर सुरु गर्ने, 100 दिन नआत्तिकन बिस्तारै पढे नि पुग्छ। यो थियो इक्जामको बारेमा। अब हामी करिकुलम हेरौँ। सुरुमा स्टाफ नर्सको हेर्छौँ, त्यसपछि सबैको करिकुलम हेर्छौँ थोरै थोरै। ल, यो चाहिँ स्टाफ नर्सको करिकुलम हो पाटनको, खुला आन्तरिक भनेको छ, आन्तरिक केही छैन यसमा, खुला हो। अब यसको 50वटा एमसिक्यू हुन्छ, 2-2 मार्क्सको, टोटल 45 मिनट टाइम हुन्छ। त्यसमा चाहिँ कम्तीमा 40 मार्क्स ल्याउनु पर्यो। 100मा 40 नल्यायो भने त पासै भएन, 40 ल्याएपछि बल्ल कम्पिटिसनमा जान पाइयो। भनेपछि सबै टिक लाउनुहुन्छ 50मा भन्यो भने तपाईँको 25वटा मिल्नुपर्छ 40 ल्याउनलाई, माइनस नेगेटिभ घटाएर जे होस् 40 त ल्याइ नै हाल्छ नाम निकाल्ने मान्छेले। त्यसपछि सेकेन्ड पेपर हुन्छ भोलिपल्ट, त्यही दिन हुन्छ सेकेन्ड पेपर, एकै दिन हुन्छ एमसिक्यू र सेकेन्ड पेपर चाहिँ सब्जेक्टिभ। त्यो 100 फुल मार्क्सको हुन्छ, त्यसमा 10वटा क्वेसन हुन्छ। 10वटा क्वेसनमा 10-10 अङ्कको हुन्छ। कुनै क्वेसन चाहिँ टुक्रियाको हुन्छ, भन्नाले 2 प्लस 3 प्लस 5 गरेर त्यसरी टुक्रियाको हुन्छ, त्यो 3 घन्टाको हुन्छ। भनेपछि टोटल इक्जाम चाहिँ 3 आवर्स 45 मिनटको हुने भयो है त। ओके, त्यसपछि अन्तर्वार्ता, यो चाहिँ पछिको कुरा हो, रिटर्नमा निस्क्यो भने अन्तर्वार्ता भनेको त्यति ठुलो कुरा होइन, यो 30 मार्क्सको हुन्छ। यो चाहिँ रिटर्नमा निस्केपछि पछि कुरा गरौँला। रिटर्नमा निकाल्नै ठुलो कुरा हो, रिटर्नमा निस्क्यो भने इन्टरभ्यू ठुलो कुरा होइन। अब गत वर्ष हामीले क्लास गर्दाखेरि पनि सब्जेक्टिभमा प्राय हामीले डिस्कसन गरेकै क्वेसनहरू आएको थियो, त्यस्तो गाह्रो केही थिएन। एमसिक्यू पनि हामीले पढेकै कुराहरू आएको थियो। यसरी 230 मार्क्सको इक्जाम हुन्छ। यो चाहिँ इक्जामको प्याटर्न थियो। ओके, करिकुलम लागू मिति 2081 चैत 4 गतेदेखि लागू गरेको करिकुलम हो। पहिला डिफ्रेन्ट थियो, यो अहिलेको नयाँ करिकुलम यही हो लेटेस्ट चाहिँ। अब यहाँ टपिकहरू दिएको छ, यो यही अनुसार पढ्नुपर्ने हुन्छ। फन्डामेन्टल अफ नर्सिङमा भन्यो भने यति टपिक कभर गर्नु पर्यो। त्यसै गरी एप्लाइड साइन्स भन्यो भने यति कभर गर्नु पर्यो। यो सबै टपिक एक एक गरेर कभर गर्यो भने यसबाटै सोध्ने हो। त्यसै गरी कम्युनिटी नर्सिङ, मिडवाइफ्री छ, gynae, pedia, mental health, leadership भनेर यो 9वटा टपिकमा करिकुलम डिभाइड गरिएको छ। हेर्नु है, यो 9वटा जम्मै नर्सिङको हो। यसबाट टोटल 40 MCQ आउँछ। 40 MCQ total नर्सिङको आउँछ। 40 इन्टु 2 भन्यो भने 80 मार्क्सको चाहिँ नर्सिङकै आउँछ एमसिक्यूमा, पुरै नर्सिङको, सबैले पढेको, सबैलाई सजिलो लाग्ने। त्यसपछि एमसिक्यूमा यो 20 मार्क्स चाहिँ अलि फरक छ। 10वटा एमसिक्यू नेपालीमा आउँछ, कहिलेकाहीँ इङ्ग्लिसमै पनि आउँछ। यो भनेको यो 10मा एउटा चाहिँ यो इतिहास रिलेटेड आउँछ, यो भनेको जनरल नलेज हो एउटा। एउटा चाहिँ यो अलि पोलिटिकल त्यस्तो लेटेस्ट न्युजहरू, नोबेल प्राइज कसले पायो त्यस्तो खालको आउँछ एउटा, त्यो आउँछ। दुईवटा क्वेसन भयो। त्यसपछि बाँकी यो 8वटा चाहिँ लगभग पाटन रिलेटेड नै आउँछ कि। यो एउटा यो मेडिकल काउन्सिल यता यताबाट आयो नि, एउटा यता आयो नि, 7वटा पाटन रिलेटेड नै आउँछ। हेर्नु, यसरी 10वटा, टोटल 10वटा यसरी क्वेसन आउँछ। यो पढ्यो भने ठ्याक्कै कभर हुन्छ। यो किनभने लिमिटेड कन्टेन्ट हो, थोरै छ, तर गाह्रो किन हो भने तपाईँहरू नेपाली गाह्रो लाग्न लाग्यो, गाह्रो लाग्छ, नत्र चाहिँ यो कन्टेन्ट चाहिँ सजिलो हो, केही छैन यसमा। 2-3 दिन पढेपछि 10मा 10 नमिलाए पनि 8-9 मिलाउन सकिने कन्टेन्ट हो यो। यो चाहिँ स्टाफ नर्सको है त। यसरी 40वटा नर्सिङको, 10वटा यो जनरल नलेज र ऐन नियमको गरेर 50वटा एमसिक्यू आउने भयो। अब यही कन्टेन्टबाट, यही 9वटा टपिकबाट, यसबाट चाहिँ आउँदैन है, यसबाट सब्जेक्टिभ आउँदैन। सब्जेक्टिभ आउने जम्मै नर्सिङको हो। अब सब्जेक्टिभ यहाँ प्याटर्न हेर्ने हो भने यी 40वटा नर्सिङको 80 भयो। त्यसपछि 20 10वटा चाहिँ जिके र ऐन नियमको 20 भयो, टोटल 100 भयो। यो चाहिँ एमसिक्यू। सब्जेक्टिभमा ऊ सेक्सन बीबाट छैन, ऐन नियमबाट जम्मै नर्सिङको छ, 100वटा, 10 नम्बरको 10वटा क्वेसन आउने हो। यो थियो स्टाफ नर्सको करिकुलम। अब यही करिकुलमको बेसिसमा रहेर हामीले पढ्ने हो। सब आउने आउने पोसिबल कुराहरू सबै पढ्नुपर्छ, यसबाट एक एक गरेर हेर्दै जानुपर्छ। 100 डेजमा यो सबै कभर गर्ने गरी जानुपर्छ। अब इक्जाम 5 महिना भयो भने 5 महिनै पढ्ने, तर 100 डेजमा सक्ने गरी इनिसियल टार्गेट राख्नुपर्छ। त्यसपछि यो सिक्स्थ लेभल भनेर भन्छ सिनियर स्टाफ नर्स। यसमा चाहिँ भित्र भएकोले दिन पाउने, स्टाफ नर्समा अलरेडी भएको क्राइटेरिया पुगेकोले दिन पाउने, थोरै कम्पिटिसन हुने, 3 सिट जुन खुलेको छ। यसको पनि सर र करिकुलम हेर्छौँ। सिनियर स्टाफ नर्सको चाहिँ सेम छ प्याटर्न चाहिँ, 50वटा एमसिक्यू, 10वटा सब्जेक्टिभ, सेम छ प्याटर्न, टाइम पनि सेम सेम नै छ, फुल मार्क्स सबै सेम छ यसको स्टाफ नर्सको जस्तै। लागु मिति पनि सँगसँगै छ, यो वर्षदेखि, गत वर्षदेखि लागु भएको करिकुलम हो। यसमा फन्डामेन्टल छ, एप्लाइड साइन्स छ, मेडिकल सर्जिकल छ, अनि कम्युनिटी मिडवाइफ्री सबै छ, nursing, gynae, pedia, mental health, leadership र इन्फेक्सन प्रिभेन्सन एन्ड कन्ट्रोल भनेर यो छुट्टै छ। अब उता चाहिँ यो फन्डामेन्टलतिर थियो स्टाफ नर्समा भने यो सिनियर स्टाफ नर्समा चाहिँ यो टपिक चाहिँ छुट्टै छ। अरू चाहिँ अलमोस्ट सेम छ। लगभग स्टाफ नर्स र सिनियर स्टाफ नर्सको सेम भने नि हुन्छ। स्टाफ नर्सको करिकुलम थ्रु पढ्दाखेरि यो जम्मै कभर हुन्छ, सबै कभर हुन्छ, त्यस्तो फरक केही छैन। अनि ऐन नियमको कुरा गर्ने हो भने पनि यो पनि पाटन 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 सबै स्वास्थ्य सेवा, मेडिकल काउन्सिल, नर्सिङ काउन्सिल र कम्प्युटर भनेर भनेको छ। अब कम्प्युटर स्टाफ नर्समा छैन, हेर्नु, हटाएको छ, यसमा चाहिँ छ। यो भनेको चाहिँ एउटा क्वेसन आउने हो यसबाट, बाँकी 9वटा यो जम्मै स्टाफ नर्सको र सिनियर स्टाफ नर्सको सेम छ। त्यही भएर केही फरक छैन, करिकुलम चाहिँ सेम छ, एउटै प्रिपरेसनले पुग्छ भने नि हुन्छ। स्टाफ नर्स र सिनियर स्टाफ नर्सको सेम प्रिपरेसनले पुग्छ। यता सेकेन्ड पेपर पनि सेम हो, यहाँ 10वटा क्वेसन 10-10 नम्बरको जम्मै नर्सिङको सोध्छ। यता 40वटा त्यो, 10वटा त्यो, नर्सिङको जस्तै सेम स्टाफ नर्स जस्तै हो। यो मात्रै हो नयाँ, एउटा यो, एउटा इन्फेक्सन प्रिभेन्सन जुन स्टाफ नर्सको पढ्दाखेरि फन्डामेन्टलमा कभर हुन्छ। त्यही भएर एउटै प्रिपरेसनले दुइटैमा पुग्छ भन्नाले अब एउटैले दुइटै प्रिपरेसन गर्नु त परेन, किनभने खुल्लाबाट यो दिन पाउँदैन, यो दिनेले चाहिँ अलरेडी स्टाफ नर्स निकालिसकेको हुन्छ। तर तपाईँहरूले यही कन्टेन्ट पढ्यो भने पहिला पढेकै कुराबाट फेरि नाम निस्किने अवस्था छ। यो थियो नर्सिङ सिनियर नर्सिङ के अरे सिनियर स्टाफ नर्सको करिकुलम र स्टाफ नर्सको करिकुलम अलमोस्ट सेम भन्दा नि हुन्छ है त। अब नर्सिङ अफिसर यो सेभेन्थ लेभलको करिकुलमको कुरा गर्ने हो भने यसमा चाहिँ अलिकति डिफ्रेन्ट छ। अब यसमा के के डिफ्रेन्ट छ त भन्ने कुरा हेरौँ है त। सेभेन्थ लेभलको करिकुलम हेरौँ अब। ओके, अब यो सातौँ तह नर्सिङ अफिसरको खुला र आन्तरिकको एउटै करिकुलम हो। अब यसमा के छ त भन्दाखेरि 100वटा, 50वटै रहेछ, 50वटा एमसिक्यू 100 मार्क्सको सेम छ नर्सिङ जस्तै, 45 मिनट छ है त। त्यसपछि सब्जेक्टिभमा फुल मार्क्स त 100 नै छ, पास मार्क्स र फुल मार्क्स त सेम छ। चारवटा सर्ट आन्सर क्वेसन आउने रहेछ, पाँचवटा चाहिँ लङ आन्सर क्वेसन आउने रहेछ। भन्नाले 20 नम्बरको भयो यो सर्ट आन्सर क्वेसन, सजिलो भयो झन्। लङ आन्सर क्वेसन सेम नर्सिङको जस्तै 10 इन्टु 5 भन्यो भने 50 भयो। र बाँकी दुईवटा क्वेसन चाहिँ समस्या समाधान टाइपको सोध्ने भयो यसमा। यो 30 मार्क्सको टोटल 100 यसरी भयो। यसको पनि 3 आवर्स छ टाइम। अब यो सबै प्राय एकै दिन हुन्छ इक्जाम, कहिलेकाहीँ 2 दिन नै राख्न सक्छ, नत्र यो एकै दिन हुन्छ, 3 घन्टा 45 मिनटको लगातार हुन्छ, एकै दिन हुन्छ। त्यसपछि 30 मार्क्सको अन्तर्वार्ता सेम छ, अरू अरू सेम छ। यसमा चाहिँ एउटा डिफ्रेन्ट के छ भने नर्सिङ अफिसरको 15 15 15 15 मार्क्सको दुईवटा क्वेसन चाहिँ छ। अब यसमा कन्टेन्ट त उही नै हो, तर अलि आन्सर चाहिँ 15 मार्क्स अनुसारको लेख्नुपर्ने हुन्छ। लागु मिति यो पनि सेम छ अरू जस्तै। यो नेगेटिभ मार्किङ सबैमा हुन्छ है, -20% चाहिँ सबैमा हुन्छ, त्यो अहिले म एकछिनमा कुरा गरौँला। करिकुलममा चाहिँ अब यहाँ हेर्नु है, नर्सिङ अफिसरको यहाँ के छ, नर्सिङ कन्सेप्ट एन्ड प्रिन्सिपल भनेर नर्सिङ थ्योरी, अनि nursing process, pain, stress, holistic care, creativity, professional development भनेर यो सङ्घको करिकुलम, सङ्घको नर्सिङ अफिसर र यो चाहिँ सेम सेम छ। त्यसै गरी बिहेभियरल साइन्स एन्ड साइकोलोजी भनेर छ, अनि एजुकेसन साइन्स इन नर्सिङ भनेर छ। त्यसै गरी हेल्थ केयर म्यानेजमेन्टको कुरा छ, रिसर्च एन्ड स्ट्याटिस्टिक्सको कुरा छ, एप्लाइड हेल्थ साइन्स भनेर यो चाहिँ उता स्टाफ नर्स जस्तै सेम सेम हो, त्यति डिफ्रेन्ट हुँदैन। मेन्टल हेल्थको कुरा छ, त्यसै गरी मेन्टल हेल्थ अलि धेरै कन्टेन्ट छ स्टाफ नर्सको भन्दा। एडभान्स नर्सिङको कुरा छ र nursing care of geriatric and communicable disease भनेर यो चाहिँ अलि नयाँ टपिक जस्तो छ। एडभान्स नर्सिङ पनि अलि डिफ्रेन्ट हो। Medical surgical nursing, adult health, child health यो सबै कम्बाइनमा दिएको छ। त्यसै गरी nursing management of patient in burn unit and OT भनेको छ। आइसियु र सिसियुमा नर्सको रोल भनेर छ। अब्सटेट्रिक नर्सिङ मिडवाइफ्री भनेर छ, मिडवाइफ्रीबाट पनि टन्नै कन्टेन्टहरू छ। यो चाहिँ थियो खण्ड क, खण्ड कबाट सेक्सन ए को चाहिँ यो टोटल 13वटा टपिकमा डिभाइड गरेको छ। सेक्सन बीमा चाहिँ फेरि यो सेम छ, फेरि यो चाहिँ स्टाफ नर्स र नर्सिङ अफिसरको सेम छ भन्नाले 10वटा क्वेसन चाहिँ सेम हुन्छ स्टाफ नर्स र नर्सिङ अफिसरको। एउटै क्वेसन त हुँदैन कि सेम लेभलको क्वेसन हुन्छ, सेम टाइपको क्वेसन हुन्छ। अब यहाँ हेर्ने हो भने 40वटा क्वेसन पुरै नर्सिङ अफिसरको कन्टेन्टबाट आउने भयो, 10वटा यो नर्सिङ स्टाफ नर्सको कन्टेन्ट र यो कन्टेन्ट सेम हो, एक ठाउँ पढे दुइटै ठाउँ काम लाग्छ। यसरी 50वटा भयो। अनि सब्जेक्टिभ चाहिँ जम्मै नर्सिङबाट सोध्छ, जम्मै नर्सिङबाट सोध्छ। पाँचवटा, 4वटा चाहिँ सर्ट एन्सर क्वेसन भयो, 5वटा लङ एन्सर क्वेसन र त्यसपछि यो 5वटा चाहिँ चारवटा छोटो आन्सर, 5वटा लामो आन्सर अनि दुई प्रश्न ए दुईवटा चाहिँ यो समस्या समाधान भनेर यसरी भयो। भन्नाले यो झुक्किने गरी दिएको रहेछ, यसलाई यसरी यति हेर्दा हुन्छ। यही हो, 4वटा 5-5 मार्क्सको, 5वटा 10-10 मार्क्सको, दुईवटा चाहिँ 15-15 मार्क्सको, यो चाहिँ करिकुलम रहेको छ। अब जसले नर्सिङ अफिसर मात्रै दिनुहुन्छ उहाँले चाहिँ अहिलेदेखि यो करिकुलम अनुसार जानु पर्यो, यो करिकुलमलाई फोकस गरेर। जसले स्टाफ नर्स र यो दुइटै दिनुहुन्छ दुइटैलाई फोकस गर्ने, कम्तीमा स्टाफ नर्स चाहिँ निकाल्छु नै, अफिसर पनि निस्क्यो भने राम्रो भन्ने हिसाबले चाहिँ लाग्नुपर्छ। यो जम्मै पिडिएफ म तल डिस्क्रिप्सनमा राखिदिन्छु, तलबाट डाउनलोड गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, लिङ्कबाट तल राखिदिन्छु। यो थियो करिकुलमको कुरा, नर्सिङ अफिसरको करिकुलम। अब नेगेटिभ मार्किङको कुरा गर्ने हो भने नेगेटिभ मार्किङमा धेरैलाई यसको चिन्ता हुन्छ होइन। यो भनेको चाहिँ -20% हो। भन्नाले तपाईँले एउटा क्वेसन 2 नम्बरको हुन्छ होइन, एउटा क्वेसन 2 मार्क्सको हुन्छ भने 2 को -20 भन्यो भने -0.4 गर्ने हो है त। जस्तो 5वटा क्वेसन बिगार्नुभयो भने 45 चाहिँ मिलाउनु भएको थियो, तपाईँले चाहिँ 45 करेक्ट गर्नुभयो, 50वटा क्वेसन छ नि त टोटल, 50वटा एमसिक्यूमा 45 तपाईँको करेक्ट भएको थियो, 45 त अब मिलाउनु नि पर्यो नाम निकाल्नलाई, 45 करेक्ट भएको थियो भने चाहिँ कति आयो, 90 आयो होइन त, 2 मार्क्सको हो नि त एउटा, 90 आयो। अब चाहिँ 5 बिग्रियो, 5 बिग्रियो भने अब 10 मार्क्सको हो 5 भने 10 को 20% हुने भयो, 10 को 20% भनेको 2 हो, यो 2 चाहिँ घट्ने भयो, यहाँबाट घट्ने भयो, 2 यहाँबाट घट्ने भयो है त। यो त अलरेडी 5 त बिग्रिसक्यो, 10 त घटिसक्यो, त्यही भएर 90 त बाँकी छ तपाईँको, 100बाट 10 त यो घटिसक्यो। त्यसपछि नेगेटिभ मार्किङ भनेको चाहिँ त्यो नेगेटिभ मार्किङ तपाईँको सही गरेकोबाट घट्ने हो, टोटल चाहिँ तपाईँको 88 आउँछ। भन्नाले तपाईँले 45 मिलाउनु भयो भने 50मै टिक लाउनु भयो, 45 मिलाउनु भयो भने तपाईँको 88 आउँछ। यति घाटा हो 5वटा बिगार्यो भने है त। नेगेटिभ मार्किङको यही हो। अब नेगेटिभ मार्किङले खासै त्यति फरक चाहिँ पर्दैन, 1-2 मार्क्सको फरक पर्ने हो है त। ओके, यसपछि अब कुरा गरौँ हामी कसरी पढ्ने त। पढ्ने कसरी भन्दाखेरि आफैले सेल्फ स्टडी गरेर पनि पढ्न सकिन्छ, करिकुलम अनुसारको कन्टेन्ट खोज्दै पढ्न सकिन्छ। बुक चाहिँ अब ठ्याक्कै एउटै बुक पढेर जम्मै पुग्ने भन्ने त त्यस्तो कुनै बुक हुँदैन। अब डिफ्रेन्ट बुकहरू मार्केटमा अभाइलेबल हेर्न सक्नुहुन्छ। मैले ठ्याक्कै यो बुक भनेर प्रिफर त गर्दैन, किनभने त्यही बुकले कभर हुन्छ जस्तो नि लाग्दैन। त्यही भएर तपाईँलाई मन परेको कुनै बुक किन्न सक्नुहुन्छ। खासमा अहिलेको समयमा बुक नै चाहिन्न, आफैले कन्टेन्ट खोजेर पनि पढ्न चाहिँ सकिन्छ। त्यसपछि अनलाइन क्लासको कुरा गर्ने हो भने अनलाइन क्लास चलिरहेको हुन्छ। 2080को बेला पनि क्लास चलाएको थियौँ थोरै सङ्ख्यामा। त्यसपछि अस्ति 2082को साउन असारमा भएको इक्जामको लागि पनि चलाएको थियौँ। अब अहिले 2083मा होला इक्जाम, यसको लागि पनि क्लास त चलिरहेछ, चल्छ नै, तपाईँले जोइन गर्न सक्नुहुन्छ। अब यसको लागि चाहिँ क्लास जोइन गर्नुहुन्छ भने जति छिटो जोइन गर्यो त्यति राम्रो, किनभने पढ्ने नै हो भने अलि राम्ररी पढ्नु पर्यो। अहिलेदेखि माघको फर्स्ट विकदेखि नै तपाईँले पढ्न थाल्नुभयो भने करिब करिब 3 महिनामा भ्याउने, त्यसपछि इक्जाम भइहाल्यो ठिकै छ, भएन भने त्यही कन्टेन्टलाई रिभिजन गर्ने, त्यसरी जान सक्नुहुन्छ है त। अनलाइन क्लास चाहिँ चलिरहेको हुन्छ, तपाईँले जोइन गर्न सक्नुहुन्छ। अब फिजिकल क्लास चाहिँ म चाहिँ नलिनुहोस् भन्छु, किनभने फिजिकल क्लासमा तपाईँको एक्सपेन्सिभ पनि पर्ला, अनि त्यसपछि त्यो इफेक्टिभ त्यति हुन्छ जस्तो लाग्दैन कि फिजिकल क्लास। टाइम कन्ज्युमिङ भयो नि त। तपाईँ इन्स्टिट्युट जानुपर्छ फिजिकल क्लासको लागि, कम्तीमा 1 घन्टा त जसलाई पनि लाग्छ, जाम हुन्छ, सबैको 1 घन्टामा नपुगेला, 1देखि 2 घन्टा जान लाग्छ हेर्नु त। अनि 1देखि 2 घन्टा आउनु पनि लाग्यो। अब तपाईँको 2देखि 4 घन्टा त आउनु जानुमै लाग्यो दिनमा। त्यसपछि के हुन्छ, कहिले जाम पर्छ, कहिले के हुन्छ, योभन्दा बढी पनि लाग्छ। अनि त्यसपछि दिनदिनै त्यहाँ जानु पर्यो। अब त्यहाँ ठुलो ग्रुप हुन्छ, त्यहाँ डिस्ट्र्याक्सन पनि हुन्छ। ठ्याक्कै टिचरले भनेको सबै राम्ररी सुनिँदैन नि त अनलाइन जस्तो। अब पछाडि बस्यो भने राम्ररी नसुनिएला, राम्ररी नदेखिएला, आँखाको प्रब्लम होला, यो धेरै कुराले डिस्ट्र्याक्सन हुन्छ। अनि हल्ला हुन्छ, फेरि फ्रस्ट्रेसन हुन्छ। अनि त्यसपछि कसैले दुई चारजना अगाडि जान्ने जान्ने कोही रहेछन्, तपाईँ जान्नु भएन भने आफैलाई आफैले एक किसिमको ऊ गरे जस्तो हुन्छ। भन्नाले म त केही नआउने रहेछ, सबै आउने रहेछ भन्ने हुन्छ। अनलाइनमा यस्तो केही हुँदैन, अनलाइनमा पढ्ने हो पुरै। त्यही भएर फिजिकल क्लास अहिलेको जमानामा काम छैन जस्तो लाग्छ मलाई। यसैमा अझ खर्च पनि बढी हुन्छ होला फिजिकल क्लासमा। त्यही भएर फिजिकल क्लासभन्दा अनलाइन क्लास चाहिँ चुज गरेको राम्रो, क्लासै लिनु छ भने। अब अनलाइन क्लासको लागि चाहिँ हाम्रो पनि छ, तपाईँलाई जुन मनपर्छ, मन परेको क्लास भन्नाले जोइन गरेर हेर्नु पहिला, जुन क्लास लिए पनि। अनि त्यसपछि त्यो क्लास लिएर तपाईँलाई काम लाग्नु पऱ्यो कि नाम निस्किनु पऱ्यो, इफेक्टिभ हुनु पऱ्यो। त्यसै क्लास जोइन गरेर टाइम पास गर्ने होइन नि त, त्यो क्लास जोइन गरेर फाइदा हुनु पऱ्यो। हो, यो क्लास ठिक छ, यसबाट मलाई फाइदा भयो, म निकाल्न सक्छु जस्तो लाग्यो भने अनि जोइन गर्ने हो। त्यसपछि अब हाम्रो क्लास जोइन गर्नको लागि चाहिँ तल कमेन्टमा, फर्स्ट कमेन्टमा पिन गरेर राखेको भाइबर नम्बर अथवा वाट्सएप, त्यसमा मेसेज गर्न सक्नुहुन्छ वाट्सएप अथवा भाइबरमा। अनि त्यहाँ लिङ्क छ, एउटा नर्सिङ ग्रुपको लिङ्क छ। यो नर्सिङ ग्रुपमा जोइन हुनुभयो भने त्यहाँ अरू नोटिस पनि आइरहेको हुन्छ। भाइबर ग्रुप, वाट्सएप ग्रुप छ, त्यहाँ जोइन हुनुभयो भने क्लासको कुरा पनि त्यहाँ ग्रुपमा आइरहेको हुन्छ। अरू अरू कहीँ कहाँ भ्याकेन्सी खुल्यो, कहाँ रिजल्ट आउँदैछ, के हुँदैछ, सबै कुराहरू आइरहेको हुन्छ, फाइदै हुन्छ त्यो जोइन भयो भने। र त्यसपछि यो हेल्थ केयर करियर्स भन्ने युट्युब च्यानल भयो। अनि त्यसै गरी यसको फेसबुक पेज पनि छ, टिकटक पनि छ, इन्स्टा पनि छ। यसमा फलो गर्नुभयो भने, लाइक गरिरहनु भयो भने त्यसमा जस्तो युट्युबमा अपलोड भएको भिडियो तपाईँले नोटिफिकेसन आउँछ, त्यसै गरी अरू अरू नोटिसहरू पनि त्यसमा सेयर भइरहेको हुन्छ है त। ओके, भिडियोमा आज कुरा गर्नुपर्ने यति नै हो। भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक गरिदिनुहोस् र केही तल तपाईँको मनमा छ भने कमेन्टमा लेख्न सक्नुहुन्छ अथवा कमेन्टमा भएको नम्बरमा भाइबरमा मेसेज पनि गर्न सक्नुहुन्छ। Thank you.